जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो नयाँ अङ्कमा स्वागत छ। नमस्कार दर्शकबिन, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक घटना, राजनीति, खेल, साहित्य लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, सरकारको गतिविधि, प्रधानमन्त्रीको यही पुस 25 देखि 29 सम्म हुन लागेको भारत भ्रमण लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य तथा राष्ट्रिय हित संरक्षण विभागका प्रमुख पनि हुनुहुन्छ साध्यबहादुर भण्डारी। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ केही कुरा खोजिरहेको, अध्ययन गरिरहेको अध्ययनशील मान्छे, आजभोलि के गर्दै हुनुहुन्छ?
नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ र झन्डै 1 करोडको हाराहारीमा नेपालका जाने जनशक्ति, युवा युवती, बच्चा पाएका बच्चा नपाएका, खाडीका मुलुकदेखि लिएर युरोप अमेरिका हुँदै हैन, जापान, अस्ट्रेलिया, कोरिया, विभिन्न देशमा जो छाइरहेका छन् र मुलुक चाहिँ एक ढङ्गले खाली भइरहेको छ हैन, र उनीहरूलाई फिर्ता गर्ने हामीसँग के हुन सक्छ उपाय जसले गर्दा मुलुक बनाउन सकियोस् हैन।
विश्वभरि भनौँ न।
किन त भन्दा 46 सालभन्दा पहिला झन्डै 75 देखि 80% नेपाली जनताको उपभोग्य सामान हामी आफै उत्पादन गर्थ्यौँ। हामीसँग अनन्त धेरै कारखानाहरू थिए, कम्पनीहरू थिए र जाने उद्योगहरू थिए। आज त्यो सबै धाराशायी भयो, सिद्धियो, समाप्त भयो र अनि बीसौँ लाख मजदुरहरूले नेपालमा काम पाउँथे हैन। आज के भयो भने हाम्रो आफ्नो उत्पादन 5% पनि छैन। 5% उत्पादनले पनि हामी बाँचेका छैनौँ। बुझ्नु भएन के? प्रत्येक वर्ष 23-24 खरब रुपियाँ भारतसँग मात्रै हाम्रो व्यापार घाटा छ। त्यही भारतले आधी रेमिटेन्स बाहिरबाट ल्याएको आधी रेमिटेन्स त्यसै लिएर जान्छ हामीसँग, बुझ्नु भएन के? त्यस्तै चिनसँग पनि हाम्रो व्यापार घाटा बढ्दै गएको छ। र अब यो मुलुक रहने कि नरहने हैन?
मुलुक त रहला नि,
हैन, यही अवस्था, यही हविगत माटो रहला, तर नेपाल भन्ने देश चाहिँ
कमजोर बन्ला, तर मुलुक त रहिरह।
रहने कि नरहने भन्ने ठाउँमा जो पुर्याइएको छ हैन, राजनैतिक अदूरदर्शिता र विदेशीहरूका ताबेदार दलालहरू जो चाहिँ नेतृत्वमा रहे, उनीहरूले यो मुलुकलाई यस्तो चाहिँ तपाईँको जर्जर बनाएका छन् हैन। त्यसबाट कसरी मुलुकलाई निकास दिने भन्ने बारेमा नै मेरो अध्ययन सामग्रीहरू तयारी गर्ने, अध्ययन गर्ने र मुलुक चाहिँ एकातिर फिजीकरण भएर सिक्किमीकरण गरेर मुलुकलाई बुझाउने एउटा तयारी त्यो छ।
त्यो चाहिँ त्यो तयारी चाहिँ कसले गरिरहेछ?
अर्कोतिर चाहिँ त्यो तयारी गर्नेमा सत्ताधारीहरू नै हुन् अहिलेसम्म। दोस्रो चाहिँ नि होइन, दोस्रो चाहिँ नि के पनि छ भन्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ नि सम्भवत यो चाहिँ दोस्रो कोल्ड वार चलिरहेछ संसारभरि, सुरुवात भयो हैन।
सत्तामा त तपाईँहरूको पार्टी पनि थियो नि, होइन?
त्यसको चाहिँ नि केन्द्रबिन्दु इपिसेन्टर चाहिँ नेपाल हो हैन, त्यो नेपाल हो।
त्यो कसरी
नेपाल त्यो इपिसेन्टर भए हुनाले हैन, अब त्यो नेपाललाई कसरी बचाउने भन्ने पनि मेरो अर्को।
कसरी इपिसेन्टर नेपाल भयो त? इपिसेन्टर चाहिँ कसरी नेपाल हुन्छ त?
अब इपिसेन्टर कसरी नेपाल छ भन्नुहुन्छ भन्दाखेरि अब अहिले दोस्रो
अब सिरिया, प्यालेस्टाइन लगायतका चाहिँ इजरायल लगायतका देशहरू भन्नुभएको भए छुट्टै कुरो हुन्थ्यो, यो त शान्त छ देश।
सेकेन्ड हैन, तपाईको संसारभरि दोस्रो अर्थतन्त्र भनेको अहिले चिनियाहरूको हो। चिनिया अर्थतन्त्र चाहिँ दिनानुदिन अघि बढिरहेछ। अब अमेरिकाले त्यसलाई ढाप्न नसक्ने स्थिति छ। ढाप्न नसक्ने स्थिति भएपछि संसारभरिका आफ्ना मुखापेक्षी शक्तिहरू र अमेरिकाका मुख ताक्ने विभिन्न देशहरू मिलाएर अहिले जाने आक्रमण रुसमा केन्द्रित गरेको देखिन्छ र भावी दिनमा त्यो चीनमा केन्द्रित हुँदैछ। अनि त्यो केन्द्रित हुँदाखेरि सम्पूर्ण नेपाली जनता अफगानिस्तानमा जसरी अमेरिकन गोला बारुद बमद्वारा मारिएका छन्, मारिए होइन, र त्यही खालको स्थिति चाहिँ नेपालतिर छ।
भनेको तपाईँले यो भन्न खोज्नुभएको कुरो डाइरेक्ट आएन क्या, भन्नु खोज्नुभएको कुरा जनताले बुझ्ने भाषामा चाहिँ कस्तो हुन्छ भने अब त्यो हुनको लागि नेपाल इपिसेन्टर हुनको लागि त नेपाल र चाइनाको सम्बन्ध बिग्रिनु पर्ने हुन्छ। जसरी चाहिँ रसियालाई युक्रेन मार्फत हमला भइरहेछ, नेटोको चाहिँ नेटो आबद्ध देशहरूले हतियार सप्लाई गरेर चाहिँ भइरहेको छ, त्यो अवस्था त यहाँ छैन। नेपाल र चीनको सम्बन्ध त सुमधुर नै छ। भर्खरै प्रधानमन्त्रीले चाहिँ चीन भ्रमण गरेर आउनुभयो, बीआरआई अन्तर्गतका 10वटा प्रोजेक्ट पनि चाहिँ सम्पन्न गर्ने सहमति लिएर आउनुभयो। त्यो चाहिँ कसरी हुन्छ त? यो तपाईँहरू हावामा फायर खोल्दै हुनुहुन्छ कि?
तपाईँको 2078 सालमा एउटा एमसिसी भन्ने डकुमेन्ट्स हामीले पारित गऱ्यौँ। त्यो एमसिसी डकुमेन्ट हाम्रो पनि हो।
पारित गर्ने एउटा पार्टी तपाईँहरूको पनि हो,
त्यो पारित गरिएको डकुमेन्ट्समा के कुरा उल्लेख छ भन्दाखेरि भावी दिनमा संसारका चारवटा शत्रु किटान भएका छन्, बुझ्नु भएन कि?
किन गर्नुभयो त?
जबकि त्यसमा सिरिया शत्रु थिएन, होइन, लिबिया शत्रु थिएन, अफगानिस्तान शत्रु थिएन, इराक शत्रु थिएन, ती सबै ध्वंस भए, होइन। चारवटा शत्रु किटान गरेका छ अमेरिकाले, एउटा चीन, एउटा उब्रिरहेको शत्रु, दोस्रोमा आएर चाहिँ नि तपाईँको चाहिँ नि रुस, तेस्रोमा आएर इरान, चौथोमा आएर उत्तर कोरिया, होइन।
कुन कुन?
अब चीन चाहिँ तपाईँको चाहिँ नि हाम्रो नजिकको छिमेकी मुलुक भयो, होइन। छिमेकी मुलुक भइसकेपछि चीनलाई कमजोर बनाउने एउटा मात्र कडी अमेरिकाले सोचेको के छ भने तिब्बतलाई टुक्र्याउने, जो कि पहिला नै एउटा हरकत 2021 सालदेखि 31 सालसम्म भइसकेको स्थिति थियो, होइन।
सम्भव त भएन नि त त्यो, त्यति बेला पनि सम्भव भएन।
त्यो सम्भव भएन। त्यो नेपालको तत्कालीन राजाको सरकारले त्यसलाई अस्वीकार गरे हुनाले त्यो सम्भव भएन। तर अहिलेका दलहरूले अमेरिकाको त्यो प्रोजेक्टलाई स्वीकार गरे, त्यसकारण उसले सम्भव देखेको छ। एउटा इपिसेन्टर त्यसरी छ। दोस्रो होइन, दोस्रो इपिसेन्टर
एमसिसी आएको त निकै भयो नि त, त्यस्तो त केही देखिएको छैन नि त, आएर पनि घाटा भएको जस्तो त देखिएको छैन।
इपिसेन्टर के हो भन्दाखेरि तपाईँको कुकी भन्ने एउटा जाति छ जो म्यानमारमा छ, बङ्गलादेशमा छ र भारतमा पनि छ। भारतको सेभेन सिस्टर राज्यहरू जो चाहिँ तपाईँको चाहिँ आसाम, गुवाहाटी, मिजोरम, सिक्किम लगायतका होइन राज्यहरूलाई समेत मिलाएर त्यहाँ चाहिँ एउटा क्रिस्चियन राज्य निर्माण गर्ने, जहाँबाट चाहिँ तपाईँको चाहिँ तिब्बतलाई फोर्नको लागि कमसेकम नेपालको पनि पूर्व भागलाई, सिक्किमसँग गाँसिएको भागलाई त्योसँग गाँसिन पनि सक्छ, होइन। र चाहिँ तपाईँको चाहिँ नयाँ राज्य गठन गरिसकेपछि त्यसको मातहतमा चाहिँ अहिले बङ्गालको खाडीमा रहेको सेन्ट मार्टिन भन्ने टापुलाई एयरबेस बनाउने र दक्षिण पूर्व एसियामा पनि पुरै चाहिँ नि अस्थिरता चाहिँ नि छाउने र चाहिँ नि जसले विरोध गर्छन् उनीहरूलाई चाहिँ तपाईँको निमिट्यान्न पार्ने र तिब्बतलाई नि फुटाउने यो रणनैतिक योजनामा तपाईँको चाहिँ नि पश्चिमाहरू छन् र त्यसलाई अमेरिकालाई पश्चिमाहरूले त्यो काममा साथ दिइरहेका छन्। अहिले चाहिँ नि त्यो सेभेन सिस्टरमा चाहिँ जो क्रिस्चियन राज्य बनाउने भनिएको छ र त्यहाँ बहुमत भइसक्यो, कैयौँ राज्यहरूमा चाहिँ त्यो बहुमत क्रिस्चियनहरूको बहुमत भइसक्यो।
छुट्टै राज्य बन्छ त्यहाँ?
छुट्टै राज्य बनाउने परिकल्पना बन्छ बन्दैन बेग्लै कुरा, जसको कारणले अहिले चाहिँ नि बङ्गलादेशको शेख हसिनालाई विदेश भाग्न बाध्य बनाइयो। त्यही कारणले, त्यही कारणै त्यही हो, त्यही कारण हो।
त्यही कारण थियो शेख हसिना भाग्नुको?
अब यहाँको अस्थिरता चाहिँ तपाईँको चाहिँ दक्षिण पूर्व को अस्थिरतामा भारतले पनि अमेरिकालाई साथ दियो हिजो, होइन।
साथ दियो। तपाईँको जाने अब एकदम तरल अवस्थामा र अस्थिर अवस्थामा तपाईँ हामीले चाहिँ पाकिस्तानलाई देखिरहेछौँ होइन। अफगानिस्तान अब 20 वर्षसम्म चाहिँ अमेरिकाले दोहन गरेर त्यहाँ मरुभूमि बनाएर गएको छ। अब तुरुन्तै चाहिँ घटना घट्यो चाहिँ तपाईँको श्रीलङ्कामा, त्यो अस्थिर भयो। अब त्यहाँ पनि एकदम चाहिँ तपाईँको त्यही अस्थिरताको एउटा डिलबाट हिँडिरहेछ। मालदिप्समा हामीले देख्यौँ होइन, भारतको विरुद्ध चाहिँ तपाईँको चाहिँ नि जिहाद छेडिसकेपछि त्यहाँको अहिले राष्ट्रपति माइजूले चाहिँ नि त्यहाँ जित्नुभएको छ। त्यसले गर्दा भारतीय दहन पनि त्यहाँ सक्ने खालको होइन, दोहन पनि, भारतीय शोषण पनि त्यहाँ सहन सक्ने खालको स्थिति छैन। भर्खर बङ्गलादेशमा घटना घटेको छ होइन। र अब भुटान पनि कतै कतैबाट चाहिँ नि आफ्नो उन्मुक्तिको लागि कतै न कतैबाट चाहिँ नि ठाउँ खोजिरहेको छ।
मैले यहीँ जोडेँ क्या, जस्तै मैले यहीँ
यो अवस्थामा
जोडेँ जस्तै भारतका छिमेकी देशहरू भारतसँग निकट छैनन् होइन, व्यक्त अव्यक्त रूपमा बङ्गलादेशदेखि लिएर श्रीलङ्कादेखि लिएर मालदिप्स, नेपाल पनि चाहिँ भारतकै एकदम पक्षमा भन्ने पनि देखिँदैन होइन। यस्तो अवस्थामा नेपालले भारतसँग कस्तो सम्बन्ध मेन्टेन गर्नुपर्छ?
अब मैले देखेको कस्तो छ भन्नुहुन्छ भन्दाखेरि भारत एउटा किनारामा पुगिसकेको छ, एउटा आइसोलेट भइसकेको छ होइन। भारतीय जनता र हामी हाम्रो नेपाली जनताको बिचमा भएको जो सदियौँदेखिको सुमधुर सम्बन्ध छ, यसले के देखायो भन्दाखेरि म तिनवटा कुरा तपाईँलाई यहाँ राख्न चाहन्छु होइन। एउटा दक्षिण पूर्व एसियामा सबैलाई हस्तक्षेप गर्ने भारतीय नीति होइन। दोस्रो आएर चाहिँ नि भारतले चाहिँ नि नोभेम्बर 2019 मा एउटा चाहिँ राजनैतिक नक्सा जारी गर्यो। त्यो राजनैतिक नक्साले चाहिँ नि पाकिस्तानसँग विवादित भूभाग पनि सबै भारततिर हाल्यो। नेपालको लिम्पियाधुरा लिपुलेक र चाहिँ तपाईँको सुस्तालाई पनि भारतमै हालेको देखायो त्यो नक्साले। अनि त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि र चाहिँ अब त्यो खालको स्थिति देखा पर्यो। त्यो नक्साको पाकिस्तानले त तपाईँको सेना नै एलर्ट गर्यो त्यो नक्सा जारी गरिसकेपछि भने नेपालमा पनि अनुसन्धान सुरु भएर लिम्पियाधुरा लिपुलेक चाहिँ हाम्रो हो भन्ने कुरा किटान भएर नयाँ चाहिँ तपाईँको नक्सा नेपालले जारी गरेको छ। अब तेस्रो कुरा होइन तेस्रो कुरा त्यो यसलाई
त्यो नक्सा मात्रै जारी भयो नि त, फेरि त्यो अहिले पनि त्यो भारतकै अन्डरमा छ, त्यहाँ भारतीय सेना नै छ त, फेरि लिन त सकिएन नि त।
हो अब यसलाई हो अब यसलाई
यो सरकारको स्टन्टबाजी होइन।
यो दोस्रो भयो होइन। तेस्रो के हो त भन्दाखेरि दक्षिण पूर्व एसियामा सबै चाहिँ नि तपाईँको उसको विरोधीको रूपमा हस्तक्षेपको कारणले विरोधमा उत्रिन पर्ने एउटा परिस्थिति भारतले निर्माण गरेको छ। दोस्रो हस्तक्षेपकारी नक्सा जारी गरेको छ। तेस्रो अर्को हस्तक्षेपकारी चाहिँ तपाईँको मुरल नक्सा जारी गर्यो नयाँ संसद भवनमा। यसले गर्दाखेरि अनि जनमतमा गइसकेपछि के भयो त भन्दाखेरि अहिले भारतको सरकार अल्पमतको सरकार हो। त्यो चाहिँ तपाईँको अल्पमतको सरकार हो, यो चाहिँ काम चलाउ सरकार हो होइन, बहुमतको सरकार होइन होइन। यसलाई चाहिँ नि तपाईँको दुईटा, एउटा चाहिँ नि नीतिशको पार्टी र अर्को चाहिँ नि तपाईँको चाहिँ नि नाइडूको पार्टी, दुईटाले बचाएर राखेका छन्। र त्यसले के देखियो भन्दाखेरि भारतीय जनता चाहिँ छिमेकी हस्तक्षेपप्रति पनि राजी छैनन् होइन, र आफ्नो नक्सा जारी गरेर अर्को मुलुकको सार्वभौमिकता आफूमा मिलाउने कुराको पनि उनीहरू चाहिँ राजी छैनन् भन्ने कुरा देखाएको छ। यो अवस्थामा केपी ओलीले जो भ्रमण गर्न गइराख्नु भएको छ, नितान्त सद्भावना भ्रमणभन्दा अर्को काम गर्नु हुँदैन, एक बुझ्नु भएन कि। दोस्रो कुरो मैले सूचित गर्नुपर्ने कुरा के हो भने अघि तपाईँले एउटा पूरक प्रश्न राख्नुभयो कि लिम्पियाधुरा लिपुलेकको हामीले नक्सा त जारी गऱ्यौँ, तर चाहिँ नि त्यहाँ भारतीय सेना त यथावत छ होइन। अब भारतको रणनीति के छ भन्नुहुन्छ भन्दाखेरि बुझ्न सकिन्छ, त्यो रणनीति हो जस्तो लाग्छ। एकातिर चाहिँ नि लिम्पियाधुरा लिपुलेक क्षेत्र जो कब्जा गरेर बसेको छ, अब त्यसलाई पनि नछोड्ने, हेर्नुहोस् है। दोस्रो कर्णाली क्षेत्र माथिल्लो कर्णाली र तपाईँको जाने कर्णालीमा 21वटा नदीनालाहरू छन्, त्यो सबैलाई कर्णाली भनिन्छ र 37% भूभाग छ र त्यो युरेनियमको भण्डार छ त्यहाँ, बुझ्नु भएन कि? त्यो स्रोत कब्जा गर्नको लागि उसले चाहिँ नि हिजो चाहिँ नि तपाईँको चाहिँ नि चिसापानी कर्णालीको कुरा गर्न साथ भारतले हाम्रो सुरक्षा संवेदनशीलताको कारणले गर्दाखेरि चिसापानी कर्णाली बनाउन रोक लगाएको थियो र 210जना 110जना जाने रुड्कीमा पढाउन जानको लागि राजा वीरेन्द्रको पालामा इन्जिनियर पनि तयारी गरेर पठाए। त्यो मात्र के थियो त भन्दा चिसापानी प्रोजेक्ट जो 10,800 मेगावाट बिजुलीको चाहिँ बिजुली निक्लने क्षेत्र पहिचान गरेर त्यो काम गर्न खोज्दाखेरि भारतले त्यसमा अवरोध खडा गर्यो र अहिले पछि आएर चाहिँ नि तपाईँको माथिल्लो कर्णाली लियो र माथिल्लो कर्णालीलाई उपदानको रूपमा फेरि चाहिँ नि तपाईँको चाहिँ नि अहिले फुकोट कर्णाली प्रचण्डले दिएर आए। अब यसले के देखिन्छ भन्दाखेरि कर्णालीबाट पनि उसले चाहिँ नि प्रोजेक्ट हत्याएर त्यहाँका प्रोजेक्टहरू हत्याएर त्यो प्रोजेक्टको सुरक्षाको लागि चाहिँ हामी चाहिँ आफ्नो चाहिँ नि तपाईँको विदाउट वर्दी, बिना वर्दीका सिपाहीहरू चाहिँ त्यहाँ पठाउने परियोजना भारतको हो जस्तो लाग्छ। अब त्यस्तै पूर्वमा पनि 2065 सालमा सेना राहनी गरेर भारतसँग सम्झौता प्रचण्डले गरिसकेका थियो, जसलाई क्याम्प अफिस भनियो होइन। त्यतिखेर चाहिँ तपाईँको कोशीले चाहिँ नि हामीलाई चाहिँ नि क्षति पुर्याएको थियो। त्यो विराटनगरको चाहिँ मलया रोड भन्ने ठाउँमा त्यो क्याम्प अफिस राखेर त्यहाँका मानिसहरूलाई त्यो चाहिँ पैसा लगानी गरेर, भारतले पैसा लगानी गरेर नेपाली काङ्ग्रेसका व्यक्तिहरूलाई पनि लगानी गर्यो भारतले र त्यहाँका व्यापारीहरूलाई पनि लगानी गर्यो, दुइटैलाई लगानी गरेर अनि त्यतिखेरसम्ममा चाहिँ भारतले चाहिँ के लिइसकेका थियो भन्नुहुन्छ भन्दाखेरि अरुण तेस्रो चाहिँ सम्झौता गरिसकेका थियो, तर त्यसको बटम खोलिएको थिएन।
तपाईँले यसो भनिरहँदा नेताज्यू, मैले के जोड्न चाहेँ भने त्यसो भने प्रचण्डले चाहिँ पटक पटक चाहिँ भारतलाई विभिन्न प्रोजेक्टहरू दिइरहँदाखेरि प्रचण्डको सरकारमा त तपाईँहरू पनि हुनुहुन्थ्यो होइन?
पाउनु म भन्छु,
त्यति बेला चाहिँ बोल्न सक्नु भएन यही कुराहरू?
मैले सबै ठाउँमा बोलेको छु र होइन, म यो पहिला कम्प्लिट गरौँ।
पार्टीले बोल्नु पर्यो नि, तपाईँ पार्टीभन्दा विपरीत बोलिरहनु भएको छ त त्यसो भने
हो होइन होइन, त्यो कम्प्लिट गरौँ पहिला त्यो कुरा कि अब भारतले के चाहन्छ त भन्नुहुन्छ भन्दाखेरि अहिले गए सालको प्रचण्डको भ्रमणबाट उसले त्यो सुरक्षा संवेदनशीलतामा आफ्नो आक्रमण गर्ने जो उसको तयारी हो, त्यो तयारी अन्तर्गत कञ्चनजङ्घाको टापु जसलाई हामी झिमसाङ पर्वत श्रृङ्खला भन्छौँ, त्यो झिमसाङ पर्वत श्रृङ्खलामाथि चाहिँ तपाईँको कञ्चनजङ्घा उभिएको छ।
तपाईँ।
त्यो सिक्किमतिर पनि पर्छ, त्यो नेपालतिर पनि पर्छ। त्यहाँ मुनाड तिम्बा पोखरी भन्ने चाहिँ एउटा ठाउँ छ, त्यहाँ भारतले बङ्कर खनेर आफ्नो सेना राखिरहेको छ त्यहाँ, बुझ्नु भएन कि? त्यो तिब्राने
होइन, आफ्नो भूगोलभित्र
आफ्नो भूगोलभित्र, तर आफ्नो भूगोलभित्र उसले चाहिँ त्यो खनेको छ, तर त्यो भूगोल चाहिँ भित्र चाहिँ तपाईँको सुरुङ चाहिँ नेपालभित्र पनि आइपुगेको छ, बुझ्नु होइन?
त राख्न पाइहाल्यो त। सरकारले के हेरिरहेको छ त? सरकार के जान्दैन?
सरकार त हेर्ने दलाल नै दलाल भइसकेपछि समस्या यही हो।
सरकारलाई चाहिँ यो कुरो थाहै छैन त?
म यो कुरा भन्छु होइन। अब त्यसपछि चाहिँ नि उसले त्यहाँ पनि कर्णाली, जसरी कर्णालीमा प्रोजेक्ट हस्तक्षेप गर्दै गर्दै गएर प्रोजेक्ट जति सबै हात लगाएर त्यसपछि त्यहाँको युरेनियमको भण्डारमा उसले आँखा लगाएको छ र त्यहाँ 21वटा नदीनाला र 37% भूभागमा उसको आफ्नो सुरक्षा होइन नियन्त्रणमा लिने उसले योजना बनाएको देखिन्छ भने अब यहाँ पनि तपाईँको चाहिँ नि अब यही केपी ओलीले गएर चाहिँ अरुण तेस्रो, जबकि माधव कुमार नेपालले 2052 सालमा माधव कुमार नेपालले पत्र लेखेर विश्व ब्याङ्कले लगानी गर्न चाहेको ठाउँमा यो लगानी हामीलाई चाहिँदैन, तिमी यहाँबाट हट भनेर चाहिँ तत्कालीन अवस्थामा माधव कमरेडले पत्र लेख्नुभयो।
यस्तो भनिन्छ नि, जस्तै जस्तै
यही प्रोजेक्ट केपी ओलीले गएर 2072 सालको चाहिँ भारतलाई बुझाएर आए। भारतलाई त्यो प्रोजेक्ट एउटा अरुण तेस्रो बुझाइसकेपछि त्यसपछि चाहिँ अरुण चौथो शेरबहादुर देउवाले लुम्बिनीमा मोदीलाई बोलाएर त्यहाँ लगेर बुझाए र अरुण तेस्रो अरू के अरे तल्लो अरुण चीनसँग सम्झौता भइसकेको अरुणलाई चीनको हातबाट खोसेर फेरि प्रचण्डले भारतलाई लगेर बुझाए, हैन। अब अहिले के गरिरहेछ भारतको चाहिँ त्यो कम्पनीले भने नेपालको चाहिँ एमओयु भइसकेको छ विश्व ब्याङ्कसँग, त्यहाँभन्दा माथि चाहिँ अरुण पहिलो, अरुण दोस्रो, कावेली र चाहिँ तपाईँको चाहिँ माथिल्लो अरुण छ। त्यो सबै अरुणको अरुण भ्यालीभित्रको त्यो सबै प्रोजेक्ट परियोजनाहरू हाम्रो तल्लो तटीय बेनिफिटमा असर गर्ने भए हुनाले भारतलाई नै दिनुपर्छ र विश्व ब्याङ्कमा भएको सम्झौता पुरै खारेज गर्नुपर्छ भनेर अहिले लबिङ गरिरहेछ।
तपाईँले यसो भनिरहँदा नि, तपाईँले यसो भनिरहँदा त
यसले गर्दाखेरि अब समस्या के छ भन्नुहुन्छ भने कतै केपी ओलीले गएर अरुण तेस्रो, अरुण माथिल्लो अरुण बुझाएर त आउने होइन, तल्लो अरुण, अरुण तेस्रो बुझाएरै आए, अरुण चौथो शेरबहादुरले बुझायो, तल्लो अरुण प्रचण्डले बुझायो। अब फेरि केपी ओली गएर चाहिँ नि यो अहिलेको अल्पमत र होइन काम चलाउ सरकारको अगाडि घुँडा टेकेर अरुण चौथो बुझाए भने होइन, ए अरुण माथिल्लो अरुण बुझाए भने सिँगै अरुण भ्यालीभित्र चाहिँ अब भारतीय चाहिँ तपाईँको हात हतियार चाहिँ नि बेगरका भारतीय चाहिँ नि तपाईँको ओर्दी नलागेका सेनाको चाहिँ बिगबिगी बढ्न सक्छ र यसले गर्दाखेरि कर्णाली प्रदेश पनि जाने भारतीय कब्जामा र अरुण भ्याली पनि भारतीय कब्जामा जाने र पश्चिमको लिम्पियाधुरा लिपुलेख त कब्जामै छँदैछ। यो तिनटै भयो भने नेपाल स्वतः चाहिँ नि भारतको नियन्त्रणभित्र पर्ने हुनाले यसबाट यो रणनीतिबाट चाहिँ हामीले वर्तमान प्रधानमन्त्रीले
यस्तो नि यो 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 तपाईँले शङ्कै शङ्का सुन्नु, शङ्कै शङ्का मात्रै व्यक्त गर्नुभएको हो कि प्रतिपक्षी पार्टी भएका कारणले गर्दा प्रतिपक्षीको भूमिका पो निर्वाह गर्नुभएको हो कि तपाईँहरू प्रचण्ड नेतृत्वको सरकार हुँदा तपाईँहरू चाहिँ सरकारमै हुनुहुन्थ्यो के अरे, त्यो पछाडि त्योभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि हुनुहुन्थ्यो। तपाईँहरूको यो यस्तो कुरो चाहिँ किन प्रतिपक्षमा भएको बेला मात्रै आउँछ त? संसदमा त तपाईँका पनि 10 सांसद त छन्, त्यो 10 सांसदले खै यो कुरा बोलेको त देखिँदैन।
अब हाम्रा
कि तपाईँहरूको पार्टी कस्तो हो, पोथिना भाले जस्तो हो?
2065 सालमा 65 सालको चैत्र महिनामा प्रचण्डले पार्टी छोड्नुभयो, के अरे सरकार छोड्नुभयो होइन, रुक्मागत कटुवालको विवादपछि। त्यसपछि तुरुन्त चाहिँ नि हिन्दूमा एउटा चाहिँ नि इन्टरभ्यू दिनुभयो उहाँले। दिँदाखेरि के भन्नुभयो भन्दाखेरि त्यो एउटा रणनीतिसँग गाँसिएको कुरा म तपाईँलाई खोल्दैछु। त्यतिखेर हिन्दूको त्यतिखेर पत्रिका हेर्नुभयो भनेदेखि महाकालीमा अलिअलि शङ्काहरू काहीँ बाँकी छन्, कन्फ्युजहरू छन्, तर माथिल्लो कर्णाली त भारतलाई दिएकोमा म अत्यन्त खुसी छु भनेर चाहिँ नि उहाँले व्यक्त गर्नुभयो। बुझ्नु भएन कि माथिल्लो कर्णाली। अब त्यो माथिल्लो कर्णालीले अहिले के गर्यो भन्दाखेरि फुकोट कर्णाली पनि लिइसकेपछि वेतन कर्णाली बनाउने जो कर्मचारीले पैसा उठाएका छन् 469 मेगावाटको, त्यहाँ पनि रोकिसक्यो उसले। बुझ्नु भएन कि एकातिर चाहिँ नि पूर्वमा चाहिँ तपाईँको चाहिँ नि सतलज विद्युत निगमले यो अब बन्ने कुनै पनि परियोजना हामीलाई दिनुपर्छ, हाम्रो तल्लो तटीय बेनिफिटमा असर गर्ने भावनाले हामीलाई चाहिन्छ भनेर दाबी गर्नु उसले, र तलको चाहिँ वेतन कर्णाली दिन, वेतन कर्णालीमा चाहिँ नि अब चाहिँ नि तपाईँको हामीबाट निकालिएको पानीहरू चाहिँ त्यो नेपालले उपयोग गर्न पाउँदैन, त्यो वेतन कर्णाली चाहिँ बनाउन पाइँदैन भनेर चाहिँ नि जीएमआर लगायतका शक्तिले चाहिँ त्यहाँ दाबी गर्नुले के देखिन्छ भन्दाखेरि यो रणनैतिक योजनामा दलका नेताहरू फस्दै गएका छन्। अब शेरबहादुर देउवाको त कुरै गर्न परेन, उसले जीवनमा राष्ट्रघात गर्नेदेखि बाहेक
प्रचण्डले पनि त गर्नुभयो नि त त्यसो भए।
र होइन, उसले राष्ट्रघात गर्नुदेखि बाहेक नेपाली जनतालाई उँभो लाग्ने एउटा काम 5 पटक प्रधानमन्त्री हुँदाखेरि कुनै देखाउन सक्नु भएनन्।
प्रचण्डले चाहिँ गर्नुभयो कि भएन?
अब प्रचण्ड दोस्रो के हो त भन्दाखेरि सम्झौता गरेर भारतसँग 12 बुँदे सम्झौता गरेर म भारतको हितमा काम गर्छु भन्ने खालको तपाईँको कबुलियतनामामा सही गरेर नेपाल आएको भारतका चाहिँ प्रवक्ताको रूपमा हामीले हेर्नुपर्छ। अब यो स्थितिमा प्रचण्डले पनि राष्ट्रघातदेखि बाहेक केही गरेका छैनन्।
तपाईँको सुन्नु न, यहाँ तपाईँको मैले यहाँ रोक्न चाहेँ। जस्तै तपाईँको पार्टी, सुन्नु न, तपाईँको पार्टी र प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्र मिल्ने मिल्ने तयारी भइरहेको छ अरे भित्रभित्र, होइन?
यो त अरेको कुरा होला।
त्यसो भने प्रधानमन्त्रीले यो भारत भ्रमण यो जो पुस 25 देखि 29 सम्म हुँदैछ, त्यो भारत भ्रमणमा चाहिँ के के गर्नुपर्छ त? प्राथमिकतामा के के राख्नुपर्छ?
अहिले मलाई लाग्छ प्राथमिकता सर्वप्रथम यो प्रधानमन्त्री अहिले गएर पहिलो चाहिँ इपिजीको प्रतिवेदन लागू गर्नु पर्यो। त्यो दुई देशका विख्यात मानिसहरू बसेर जुन इपिजीको प्रतिवेदन 3 वर्ष लगाएर चाहिँ 2015 देखि 18 सम्ममा तयारी भयो, भारतको प्रधानमन्त्रीले अहिलेसम्म बुझेको छैन, नेपालको प्रधानमन्त्रीले यसलाई सार्वजनिक गरेको छैन, हैन? त्यसकारण इपिजीको प्रतिवेदन लागू गराउने पहिलो काम त्यो गर्नुपर्छ। दोस्रो काम के गर्नुपर्छ भन्दाखेरि लिम्पियाधुरा लिपुलेख क्षेत्रको चाहिँ जमिन हाम्रो हो, हाम्रो नक्सामा अङ्कित भइसकेको छ, त्यहाँ भारतीय सेना रहिरहेको छ। यदि भारतीय सेनालाई त्यहाँबाट हटाउन सकिएन भने त्यसलाई अन्तर्राष्ट्रिय अभियान सञ्चालन गरेर पनि हामीले भारतीय सेना हटाउनको लागि त्यहाँ प्रयत्न गर्नुपर्छ। तेस्रो कुरा, नेपालको अहिले झन्डै 1 लाख बिघा जमिन भारतले अकुपाई गरेको छ, अतिक्रमण गरेको छ र त्यहाँ खेतीपाती गरेको छ। त्यो खेतीपाती गरेको क्षेत्र सबै नेपाललाई चाहिँ फिर्ता दिएर नेपाल भारत सिमानामा तारबार लगाउने वा व्यवस्थित गर्ने, त्यसलाई चाहिँ नि तपाईँको नियमन गर्ने यो सम्झौता गर्नुपर्छ उसले।
त्यति आँट गर्ला त? त्यति आँट गर्ला त?
अनि अब त्यति आँट गर्नुपर्छ प्रधानमन्त्रीले, किनभने यो सार्वभौम मुलुकको सार्वभौम प्रधानमन्त्री हो, यो स्वतन्त्र मुलुकको स्वतन्त्र प्रधानमन्त्री हो, भारत पनि एउटा स्वतन्त्र मुलुक हो।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो
त्यसकारण चाहिँ नि अब चाहिँ नि त्यसपछि असमान
माथिल्लो अरुण दिएला कि भनेर शङ्का पनि गर्दै हुनुहुन्छ, तर
शङ्का गर्नुपर्छ, होइन? यदि माथिल्लो अरुण चाहिँ नि बुझाएर यो प्रधानमन्त्री फर्क्यो भने उनी भयङ्कर प्रचण्डभन्दा गए गुज्रेको राष्ट्रघातीको रूपमा उनलाई दर्ज गर्नुपर्छ र उनलाई एयरपोर्टमै हामीले चाहिँ धरना दिनुपर्छ अथवा एयरपोर्टमै चाहिँ नि तपाईँको हामीले कालो झन्डा लगाएर चाहिँ नि प्रधानमन्त्रीको विरोध गर्नुपर्छ। एउटा हाम्रो पार्टीले नै गर्नुपर्छ, अरूले नै गर्नुपर्छ, त्यो देशभक्तहरूले सबैले गर्नुपर्छ।
तपाईँको पार्टीले गर्छ त्यो?
र भारतसँग जति पनि असमान सन्धिहरू भएका छन् त्यो सबैलाई पुनरावलोकन गर्ने सम्झौता गरेर आउनुपर्छ। भारत अहिले सबैभन्दा कमजोर भएको स्थिति हो, किनभने उसको नजिकका छिमेकीहरू सबै दुष्ट, सबैमाथि सबैलाई उसले दुश्मन बनाएको छ। दोस्रो कुरो, भारतको चाहिँ 7वटा राज्य मिजोरमदेखि लिएर सिक्किमसम्म, पश्चिम बङ्गालसम्म फुटाउने एउटा तयारी र क्रिस्चियन राज्य बनाउने त्यो खालको तयारीमा चाहिँ नि तपाईँको पश्चिमाहरू गइसकेका हुनाले त्यसबाट सुरक्षा लिनुपर्ने छ। र तेस्रो कुरो चाहिँ नि अहिलेको सरकार भने यो चरम अल्पमतको सरकार हो र यो काम चलाउ मात्रै सरकार भएको बेलामा राष्ट्रघात हुने खालका कुनै पनि सम्झौता नगर्नको लागि पहिला म प्रधानमन्त्रीलाई सचेत गर्न चाहन्छु।
हस् त, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा प्रधानमन्त्रीको यही पुस 25 देखि 29 गतेसम्म हुने भारत भ्रमण, नेपाल भारत सम्बन्ध लगायतका हामीले विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारी। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ, त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।